आदरणीय दर्शक महानुभाव नमस्कार। साउथ अफ्रिकाका पूर्व राष्ट्रपति नेल्सन मण्डेलाले भन्नुभएको छ, "Education is the most powerful weapon which you can use to change the world." अर्थात् शिक्षा यस्तो एउटा शक्तिशाली हतियार हो जसलाई तिमीले सही प्रयोग गर्यौ भने संसारलाई परिवर्तन गर्न सक्छौ। साँच्चै आज शिक्षा आर्जन गरेर नै महान व्यक्तित्वहरूको जन्म भएको छ। तिनै व्यक्तित्वले, तिनै महापुरुषहरूले संसारलाई परिवर्तन गर्नुभएको छ। एउटा सकारात्मक सोच, दिशा, आदर्श र सिद्धान्त तिनै व्यक्तिहरूले जन्माएका छन्। आदरणीय दर्शक महानुभाव, एउटा शिक्षा प्रदान गर्ने व्यक्ति त्यो हुन्छ जसलाई हामी गुरु भन्दछौँ र तिनै गुरुबाट नै एउटा शिष्यको जन्म हुन्छ र त्यही शिष्यले सही शिक्षा पाएर पछि त्यही शिष्य नै गुरु बन्दछ, जसले संसारमा चरित्रवान कार्य गर्दछ। र विभिन्न देशहरूले विभिन्न दिनहरूमा शिक्षक दिवस पालन गर्दछन् भने विश्वले पालन गर्नुपर्ने एउटा शिक्षक दिवस छ, जसलाई हामी विश्व शिक्षक दिवस अर्थात् वर्ल्ड टिचर डे भनेर हामी जान्दछौँ, जुन दिन हो 5 तारिक अक्टोबर। र यो दिन विशेष युनाइटेड नेसन अर्गनाइजेसनले 1966 सालमा युनेस्को र इन्टरनेसनल लेबर अर्गनाइजेसनको संयुक्त तत्वावधानमा एक बैठक आयोजन गरेर गुरुहरूको राइट्स एन्ड ड्युटिज अर्थात् उनीहरूको काम र उत्तरदायित्व जिम्मेवारीमाथि एउटा बैठक आयोजन गरेको थियो र उहाँहरूको समस्या र समाधान अनि उनीहरूको भविष्य चरित्र निर्माण र उनीहरूको कर्तव्यमाथि के के कुराको जिम्मेवारी उहाँलाई थमाउनु पर्ने हुन्छ र अझ उहाँहरूको समस्याहरूलाई कसरी सुल्झाउनु पर्ने हुन्छ आदिबारे पनि बहस भएको थियो। र पछि गएर एक मूल विश्व शिक्षक दिवस पालन गर्ने दिन तय गरेर 1994 सालदेखि 5 अक्टोबरको दिनमा विश्व शिक्षक दिवस पालन गर्न सुरु गरिएको हो र यसपल्ट हामी 27औँ विश्व शिक्षक दिवस पालन गरेका छौँ। र यसको महत्त्वमाथि आदरणीय दर्शक महानुभाव हामी चर्चा गर्नेछौँ। अहिले हामी कोभिड-19 कोरोना भाइरस सङ्क्रमण कालमा छौँ। यो समयमा तमाम स्कुलहरूले बन्द छन् र यो समयमा नानीहरूलाई शिक्षा प्रदान गर्नुपर्ने स्थितिहरू पनि छ र यस वर्षको थेम पनि अलग्गै राखिएको छ। र आज हामी सम्बन्धित विषयमा चर्चा गर्नेछौँ र आज हामीसित दुईजना व्यक्तित्वहरू उपस्थित हुनुभएको छ। एकजना रिटायर्ड टिचर हामीसँग हुनुहुन्छ, यहाँ हुनुहुन्छ राङ्का सिनियर सेकेन्डरी स्कुलका ग्रेजुएट रिटायर्ड टिचर हुनुहुन्छ श्री ओमनाथ भट्टराईज्यू, जसलाई हामी ओएन भट्टराई सर भनेर चिन्दछौँ। हजुरलाई स्वागत, नमस्कार। यसरी नै हामीसित टाँसी नामग्याल सिनियर सेकेन्डरी स्कुलकी पिजिटी नेपाली श्रीमती मनिका शर्माज्यू पनि आज हामीसित हुनुहुन्छ। यहाँलाई पनि हार्दिक स्वागत, नमस्कार।
धन्यवाद, नमस्कार।
र सर, विशेष हाम्रो भारत देशकै सन्दर्भमा मात्र कुरा गर्नु हो भने भारतमा हामी 5 तारिक सितम्बरको दिन भारतका प्रथम उपराष्ट्रपति र दोस्रो राष्ट्रपति सर्वपल्ली राधाकृष्णनको जन्मदिनको पावन उपलक्ष्यमा हामी टिचर्स डे पालन गर्छौँ, गुरु दिवस पालन गर्छौँ भने विश्वव्यापी रूपमा हामी 5 तारिक अक्टोबरको दिन हामी यो पालन गर्छौँ। र हजुर पनि एकजना शिक्षक, रिटायर्ड शिक्षक हुनुहुन्छ, तपाईँ पनि गुरु हुनुहुन्थ्यो र बालक अवस्थामा तपाईँ पनि एउटा विद्यार्थी हुनुहुन्थ्यो, तपाईँका पनि गुरु थिए है। र आज गुरु दिवसको पावन उपलक्ष्यमा प्रथम हामी गुरु कसलाई भनिन्छ, टिचर्स को हो, यसमा पनि अलिकति हामी विश्लेषण गरौँ न। हजुरको माथिङ्गलबाट के कुरा कसरी प्रस्तुत गर्न सक्नुहुन्छ कि गुरुको परिभाषा?
गुरुले आफ्नो जीवनभरि आफूले जानेको ज्ञान जो नानीमा प्रदान गर्नुहुन्छ निस्वार्थ भावले, उहाँलाई नानीले गुरु भन्छ। र हामीलाई जुन शिक्षक शिक्षिकाले र शिक्षक शिक्षिका मात्रैले होइन, माताले, पिताले र अरू मानिसहरूले पनि जसले सही ज्ञान मानिसको सही मार्गमा जाने बाटो देखायो भने उनीहरूलाई पनि हामीले गुरु भन्न पर्छ। गुरुको कर्तव्य र गुरुले सधैँ सही मार्ग देखाउनुहुन्छ र त्यो सही मार्ग नै सत्य साबित हुन्छ गएर जीवनमा, र त्यो विद्यार्थीको भविष्य पनि त्यही मार्गले निर्धारण गर्छ। त्यसकारण आफ्नो जीवनमा कोही स्वार्थ भाव नराखिकन निस्वार्थ भावले जीवनको तेल सकिउन्जेलसम्म नानीको दियो बालिरहन्छ दिमागमा र उसको जीवनलाई हराभरा र उज्यालो बनाउँछ भने हामीले उसैलाई गुरु भन्न सुहाउँछ।
खुबै राम्रो हजुरले आफ्नो विचार प्रस्तुत गरिदिनु भयो, गुरुको परिभाषा प्रस्तुत गरिदिनु भयो। हजुर के भन्नुहुन्छ?
सरले भने जस्तै एउटा दियो जस्तै बलेर है कसैलाई उज्यालो दिने काममा गुरु लाग्छ, गुरु खटेको हुन्छ। र आफू पनि शिक्षिका हुँदाखेरि चाहिँ मलाई के लाग्छ भन्दाखेरि किताबी कुराहरू आफूले पढेको डिग्री अनुसारको शिक्षा दिनु मात्रै चाहिँ त्यसमा मात्रै गुरुको परिभाषा सीमित रहँदैन। गुरु पहिला आफू हुनु पर्यो, आफ्नोमा हुनु पर्यो, अनि मात्रै दिन सकिन्छ। जस्तै अनुशासनको कुराहरू ल्याउँ हामीले, र जस्तै दिनचर्याका कुराहरूमा जब आफै नै जानिँदैन भने यो गर भनेर सिकाउँदा मात्रै चाहिँ गुरु बनिँदैन भन्ने विचार म राख्छु।
अच्छा, र विशेष गरी सर, अब अहिले हामी कोरोना भाइरसको जुन एउटा सङ्क्रमणकालको कुराहरू गऱ्यौँ र यसपालिको थिम पनि छ teaching leading in crisis reimagining the future, हो कि अर्थात् शिक्षकको अग्रणी सङ्कट अनि भविष्यको परिकल्पनाका कुराहरू छन्, हो कि। र हिजोको शिक्षा नीतिको कुराहरूपट्टि हामी एकछिन जाउँ। र जुन समयमा तपाईँ बाल्यकालको अवस्थामा हुनुहुन्थ्यो त्यतिखेर सायदै गुरुकुल प्रणाली व्यवस्थापन हाम्रो भारतमा थियो, होइन? र तपाईँले पनि जुन बाल्य अवस्थामा शिक्षा लिनुभयो एउटा नयाँ तरिकाको अलग्गै प्रकारको व्यवस्थापनमा त्यो शिक्षा प्रणाली अगाडि बढाइन्थ्यो है। र अहिले आएर त्यसमा व्यापक परिवर्तन, विपुल परिवर्तन आएको हामी पाउँछौँ। तपाईँको त्यो समयको शिक्षा नीति कस्तो थियो त?
जतिखेर म सानो विद्यार्थी थिएँ त्यतिखेर शिक्षकलाई सबै कुरा मानिन्थ्यो, उहाँदेखि बडो डर पनि हुन्थ्यो। सबभन्दा बेसी शिक्षक चाहिँ श्रद्धाका मूर्ति हुनुहुन्थ्यो र उहाँले भनेका हरेक वचन हामी पालन गर्थ्यौँ, शिरोधार्य गर्थ्यौँ। उहाँले यो पाठ पढेर आउनु, यो काम गर्नु भनेपछि हामी जति जानेको छ जानेको जति सबै गरेर भोलिपल्ट उहाँहरूलाई बुझाउने गर्थ्यौँ र उहाँले माया पनि गर्नुहुन्थ्यो र कडा अनुशासनको बिचमा हाम्रो जीवन हुर्किएको हो। किनभने कुनै पनि एउटा बिरुवालाई रोपेर मात्रै सडक छेउमा छोडिदिँदा त त्यो बिरुवा त ठुलो हुन्न। त्यसका लागि एउटा घोचो गाडेर त्यो बिरुवालाई बाँधिदियो भनेर वरिपरि बार बार दिएपछि मानिलिनुहोस् 10 वर्षमा त त्यो बिरुवा ठुलो भएपछि त्यो बार पनि किलो पनि भाँचिन्छ, बार पनि भत्किन्छ, तर उसलाई कुनै जोगाडको जरुरत पनि पर्दैन। र त्यो विद्यार्थी पनि त्यसरी नै शिक्षाको अनुशासनभित्र बढेर ठुलो भयो भने समाज पनि एउटा अनुशासित समाज बन्छ भन्ने कुरामा म विश्वास राख्दछु।
हजुर। र त्यस पछाडि तपाईँको शिक्षा नीतिमा देखिएका त्यो समयकालका व्यवस्थापन कस्ता थिए त?
त्यस बेला त सरले पुस्तक चाहिँ, अब पुस्तक चाहिँ हामीले आज जस्तो पर्खिनु पर्दैन थियो। म क्लास 2 पास गरेर क्लास 3 मा गएँ। बाबाले भोलिपल्ट क्लास 3 को किताब स्टुडेन्ट सपबाट माग्दाखेरि सबै पुस्तक पहिल्यै आएका हुन्थे। झोलासित एक झोला लगिदिएपछि हिउँदभरि हामी पढेर सजिलो गरी विद्यालय सुरु गर्थ्यौँ र सर गुरुआमाहरूलाई पनि हामीलाई पढाउन त्यति साह्रो पर्दैन थियो। हामी बडो अदबका साथ मनमा डर राखेर भक्तिसित सरको अनुशासनलाई पालन गर्थ्यौँ र हाम्रा साक्षात् गुरु मातापिता पछाडि हाम्रा गुरु हुनुहुन्थ्यो। हामीले सरप्रति अश्रद्धाका कुनै शब्दहरू, सरप्रति कुनै प्रकारको हेलचेक्राइँ गर्न एकदमै हामीलाई अपराध जस्तो लाग्थ्यो र त्यस्तो वातावरणमा बढेर हामी ठुलो भयौँ। अब त्यसमा पनि म 64-65 वर्षमा 1964-65 सालमा स्कुल लागेर पछि 76-77तिर म जतिखेर रम्फू हाई स्कुलमा पढ्न गएँ त्यतिखेरको वातावरण धेरै अर्को थियो। त्यतिखेरको वातावरण पहिला चाहिँ नेपालीमा बोल्नुहुन्थ्यो सरले, ट्रान्सलेसन मेथडले पढाउनुहुन्थ्यो, उल्था गरेर पढाइदिनुहुन्थ्यो र हामीलाई लाग्थ्यो बुझ्थ्यौँ। तर जब त्यसलाई अङ्ग्रेजीमा लेखेर पढेर लेख्नु पर्दाखेरि बहुत साह्रो पर्थ्यो भने रम्फू हाई स्कुलमा चाहिँ त्यस्तो रहेनछ। त्यतिखेर म लागेपछि चाहिँ त्यहाँका सरहरूलाई चाहिँ अङ्ग्रेजी बोलेको मात्रै सुन्न पाइन्थ्यो स्कुलको वातावरणभित्र। यहाँसम्म कि मैले त्यतिखेरका टिपी ढुन्ड्याल सरलाई 3 महिना पछ्याउँदा मात्रै मैले एक दिन नेपाली बोलेको सुन्न पाएँ।
अच्छा।
सरहरूसित पनि विद्यार्थीसितहरू पनि त्यो वातावरणभित्र काहीँ अङ्ग्रेजी बाहेक अरू भाषा बोलेको सुन्न पाइँदैन थियो। त्यसो गर्दा चाहिँ अङ्ग्रेजी जबरजस्ती पनि हाम्रा दिमागमा घुसेर यति सहज सरलसित सुनेको अङ्ग्रेजी मात्रै लेख्दा पनि हाम्रो अङ्ग्रेजी धेरै असल भएर जान्थ्यो। तर पनि गाली गर्ने चलन थियो, लौरो देखाएर तर्साउने चलन थियो, पिटिहाल्ने चलन चाहिँ हामीले धेरै पहिलाकै सुरुमा छोडेर आइहाल्यौँ। तत्पश्चात चाहिँ हामीलाई सम्झाउने, बरु खबरदारी गर्ने, दोस्रोपल्ट यस्तो भएछ भने बरु गार्जेन बोलाउँला भनेर यस्तो डर देखाएपछि हामीलाई पुरा डर लागेर बडो भक्तिभावसित हामीले विद्यार्थी जीवन बिताएका हौँ।
अच्छा, त्यतिखेर टेक्नोलोजीको विकास केही पनि थिएन म्याडम। अघि सरले जुन कुरा गर्नुभयो हामी त्यहाँबाट सुरु गर्दैछौँ र आज हामी यति साह्रो विकसित युगमा आइपुगिसकेका छौँ। साइन्स एन्ड टेक्नोलोजीको युग छ। आज नानीहरूले इन्टरनेट माध्यमबाट पढिरहेका छन्। अझै हामी अहिले कोरोना भाइरसको सङ्क्रमण कालमा त झन् घरमै बसेर अनलाइन पढ्नुपर्ने स्थितिहरू पनि छ, हो कि? र तपाईँ पहिला विद्यार्थी छँदाखेरि सायदै तपाईँले पनि यो फलानु टिचरले पढाएको बुझ्दिनँ, यो टिचर ठिक छैन भन्ने खालको कतिवटा कुरा गर्नुभयो होला। तर अहिले आफू आएर टिचर बन्दाखेरि ती उहाँहरूलाई दोस्याएका कुराहरू सायद मैले बिचमा दोसाएको रहेछु, टिचर बन्न गाह्रो रहेछ भन्ने कुराको आभास हजुरले गर्नुभयो होला है। र तपाईँ शिक्षक भएर उभिएपछि तपाईँको शिक्षा व्यवस्था प्रणाली कस्तो पाउनुहुन्छ हाम्रो सिक्किममा, हाम्रो भारतमा?
सरले जुन परिवेशको कुरा गर्नुभयो, आफूले पढ्दाखेरि हामी त्यति कडा परिवेशमा सायद पढेनौँ कि जस्तो लाग्यो अहिले सर बोल्दै जाँदाखेरि। हामी अहिले महिला शिक्षाको कुरा गर्छौँ र त्यति बेला हामी एउटा छोरी भएर पनि हाम्रोमा केही रोकटोक थिएन। आज कतिपय ठाउँहरूमा हामी जुन स्वतन्त्र रूपले पढ्यौँ त्यो स्वतन्त्रता आज यो शताब्दीमा पनि छैन। त्यसमा हामी गर्व गर्छौँ, हामी खुलेर पढ्यौँ अनि कुटाइ खायौँ हामीले। हामी सर पछाडिको पुस्ता भएर पनि धुलाई खाएरै पढिएको हामीले। जस्तै मेरो आफ्नै बाबा पनि शिक्षक हुनुहुन्थ्यो र हामी एकदमै डर राख्थ्यौँ। एउटा दिनको एउटा बेलुकाको 6 देखि 7 बजीको बेलामा चाहिँ हामीबाट केही गल्ती भयो, पढाइ गरेन भने हामीले धुलाई खायौँ। तर त्यसको पछाडिको बेलामा चाहिँ एउटा नजिकको अभिभावकको भूमिकामा हामी राम्रो भूमिका निभाउने आफ्नै घर परिवारबाट पायौँ। र आज आएर चाहिँ अब म अनलाइन शिक्षा दिँदैछु, अहिले टिचिङ गरिन्छ हामीले। गर्दाखेरि के अनुभव गर्छु भन्दाखेरि त्यो बेलाको टिचरहरूलाई कतिवटा चिज याद थिएन त याद थिएन, तर जति याद थियो त्यो एकदमै 100% थाहा थियो, जस्तै पढाउने विषयहरूमा। र आज आएर चाहिँ शिक्षकहरूले ठुलो ठुलो डिग्री लिएको हुन्छ, तर कतिपय शिक्षकहरूमा जस्तै हामी आफैमा पनि थुप्रै कमीको अनुभव हामी गर्छौँ। जस्तै अनलाइनमा कसरी त्यसलाई टेक्नोसेभी हुने, कसरी चलाउने, कसरी एक्सपेरिमेन्ट गर्ने, कसरी त्यो जुम क्लासरुमहरू क्रिएटहरू गर्ने, कतिजना त्यसै डराएको शिक्षकहरू पनि हामीले देख्छौँ। र एउटा गुरु भइसकेपछि अथवा यो जुन टिचिङ प्रोफेसनमा हामी आउँछौँ तब हामी धकाउने, अप्ठ्यारो मान्ने अनि कतिवटा आफूमा भएको गलत आदतहरू छोड्न नसक्ने यस्तो व्यक्तिहरू हामीले आज पनि पाएको छौँ। र सायद यस्तो भएर होला जुन शिक्षा आदान प्रदान हुनुपर्ने जुन छ, एउटा बहाव हुनुपर्ने हो, त्यसमा कता कता कमी कमजोरीहरू हामी थुप्रै देख्छौँ। र एउटा पहिलाको म पढेको बेला र अहिलेको बेलामा आमूल परिवर्तन आएको छ। आजको शिक्षकले भइहाल्छ, मेरो स्यालेरी पाकिहाल्छ भनेर बस्यो भने त्यो चुपचाप चुपचाप आफै नै सायद साइडलाइन हुँदै जान्छ होला, ऊ दरकिनार हुँदै जान्छ होला। त्यही कारण चाहिँ अब्बल हुनको लागि, नानीको लागि एउटा नमुना बन्नको लागि चाहिँ टिचरले चाहिँ विद्यार्थी जत्तिकै खट्नुपर्छ भन्ने म अनुभव गर्छु।
अच्छा, सरले त आफ्नो विद्यार्थी कालको कुरा गर्नुभयो। जब तपाईँ टिचर बन्नुभयो नि, तपाईँले विद्यार्थी पढाउनु भयो, त्यतिखेर शिक्षा नीतिलाई तपाईँले हेर्नुभयो, ती कतिवटा कुराहरू अप्ठ्यारा लाग्थे र अहिले आएर ती कतिवटा सुधार पनि भएको छ भने के के कुरामा तपाईँ त्यतिखेरको शिक्षा व्यवस्थापनमा रहँदाखेरि एक कुरामा सुधार हुन आवश्यक छ जस्तो लाग्थ्यो, अहिले आएर कति परिवर्तन पाउनुहुन्छ?
जतिखेर शिक्षा नीतिमा जुन शिक्षा नीति अन्तर्गत म शिक्षक भएर विद्यालयमा आएँ, मसँग मेरा शिक्षक शिक्षिकाको त्यो जम्मै रूप ममा सरेर आयो। उहाँहरूको उदाहरण, उहाँहरूको पढाउने तरिका, नानीहरूलाई कसरी बसमा राख्ने, नानीहरूलाई कसरी प्यारो गर्ने, नानीहरूलाई कसरी हातमा लिएर आफ्नो काम गराउने र नानीलाई अगाडि बढाएर लाने कुराहरू चाहिँ मैले सबै मेरा शिक्षक शिक्षिकाकै फर्मुलालाई नै मैले जीवनमा उतार्ने कोसिस गरेँ। र मेरा सरले क्लासमा हुँदाखेरि पहिलापल्ट आफू एक प्याराग्राफ पढेर त्यसको बादमा 3-4 प्याराग्राफ अरू विद्यार्थीलाई पढाएर आज यति पढिन्छ भनेपछि अनि एकपल्ट साइलेन्ट रिडिङ गर्न लागेपछि चाहिँ पुस्तक बन्द गरेर प्याराग्राफै पछि सोध्दै जानुहुन्थ्यो अनि हामी सके नसके उत्तर दिँदै जान्थ्यौँ। र त्यही प्याराग्राफ अनुसारको पढाइलाई, त्यही पद्धतिलाई मैले पनि अपनाएँ र नानीहरूमा त्यसले बडो फ्रुटफुल नतिजा दिएको थियो, बडा असल नतिजा दिएको थियो। नानीहरूलाई जहाँसम्म सजाइदिने चलन थियो, मैले सुरुका दिनमा निकै नानीहरूलाई सजाय पनि दिएँ, न प्रतिशोधको बदलाको भावनाले होइन। एउटा शिक्षकलाई चाहिँ के लाग्छ भने मैले जति जानेको छ त्यो मेरो नानीले छिट्टै जानोस्, सबै म दिन सकौँ नानीलाई।
यो एक प्रकारको शिक्षकभित्र त्यो वृत्ति जागृति हुन्छ र यो सबै चाहिँ नानीमा लगाइदिउँ भन्ने हुन्छ। तर शिक्षकले एउटा कुरा चाहिँ याद हुँदो रहेछ, गल्ती के हुन्छ भने मेरो जति दिमाग छ त्यति यो नानीको दिमाग छैन र यसले त्यति पचाउन सक्दैन खोराक भन्ने चाहिँ हामीसँग अलिकति हुँदो रहेनछ। शिक्षक हामी त जवान 20 वर्षको हुँदा म शिक्षक भएँ, तर मेरो नानी त 5 वर्ष 10 वर्ष 12 वर्षको छ नि त, र त्यो गल्ती हुँदो रहेछ र नानीले पुरा याद गर्न नसक्दो रहेछ भन्ने मात्रै अलिक पछाडि याद भएपछि नानीलाई चाहिँ मैले चाहिँ प्राय प्राय साह्रो अटेरी गर्नेलाई सजाय दिने, नभए चाहिँ प्यारो नानी बनाएर प्यारो गरेपछि चाहिँ जब ती शिक्षक शिक्षिकासित झोमिन्थे डिसिप्लिन अन्तर्गत पढाउन बडा सजिलो पर्थ्यो र गाली नगरी पनि नानीहरूलाई धेरै हातमा लिएर धेरै राम्रो अङ्क ल्याउने विद्यार्थीहरू हामीले बनाउन सकेका थियौँ। र अर्को अनुभव शिक्षा पढाउँदा म के भन्छु भने कतिपय शिक्षकमा शिक्षिकामा यस्तो हुन्छ, आफूले पढाउने भाषामा पनि त सबै ज्ञान 100% हुँदैन, त्यसकारण त्यसलाई कोही छोडिन्छ भनेर कोही छोडिदिएर नजानेको कुरालाई छुट्याइदिएर अनि र जानेको जानेकोलाई पढाउने हुँदो रहेछ।
हुँदैन।
र त्यो कुरालाई मैले पहिले अलिकति जान्ने बित्तिकै मैले चाहिँ त्यसलाई सुधार गर्ने के गरेँ भने मैले चाहिँ त्यो मभन्दा हायर एजुकेसन भएका शिक्षकहरूको छेउमा गएर बसेँ, चाहे त्यो मेरो प्राइमेरीकै होस् चाहे सेकेन्ड्रीकै होस्, उहाँहरू सिनियर सेकेन्ड्रीको हुनुहुन्छ, बसेर मजाले साथीभाइ जस्तो स्टाफ रुममा छलफल गरेर मैले सही शिक्षा दिने व्यवस्था गरेँ। मैले जुन स्कुलमा गरेँ त्यहाँ मैले मेरा साथीहरूलाई पनि केही वर्षसम्म त्यो गरेँ, हामी बसौँ न, सँगै बसौँ, छलफल गरौँ, नानीलाई गलत शिक्षा दिनुभन्दा त्यसको सही उत्तर खोजेर सही दिनुपर्छ, नत्र यो नानी भोलि पर्सि ठुलो भएपछि चाहिँ हामीभन्दा पनि शिक्षित हुन्छ है। र त्यो मेरो सरले मेरो म्याडमले चाहिँ यस्तो गलत कुरा पढाउनु हुँदो रहेछ नि भनेर साथीहरूसँग गफ गरेर हाँसिदियो भने त हाम्रो अन्तरात्मामा कति ठुलो चोट पर्छ होला भन्ने मलाई सधैँ लाग्थ्यो।
अच्छा।
त्यसकारण मैले सबै साथीहरूलाई पनि बसेर हामी छलफल गर्थ्यौँ, अनि चाहे जुनियर सरहरू हुनुहुन्थ्यो चाहे सिनियर सरहरू, उहाँहरूसँग बसेर सही शिक्षा दिन्थ्यौँ। र अब एउटा अलिकति सानो कुरा चाहिँ कति कुरा चाहिँ शिक्षक शिक्षिकामा नहुँदा चाहिँ हामीले के गर्नु पर्दो रहेछ भने कतिवटा प्रश्न लेखेर चाहिँ विद्यार्थीलाई घर पठाइदिनुपर्छ। कतिजना मैले के पाएँ भने some of the guardians are better than the teachers in some of the fields. उहाँबाट उत्तर घुमेर आउँदो रहेछ, राम्रो राम्रो उत्तर आउँदो रहेछ। मैले जो आफूले क्लासमा लेखाएको थिएँ चट्टै काटेर यो रङ आन्सर काटिहाल, अनि त्यो गार्जेनको टिपेर मैले त्यो नानीलाई सही उत्तर दिने पनि कोसिस गरेको थिएँ।
अच्छा, त अब हामी मूल धारामा जाउँ अघि र हिजोको शिक्षा पद्धतिमा आफूले विद्यार्थीलाई कसरी शिक्षा प्रदान गरिन्थ्यो भन्ने कुरा चाहिँ जनाउनु भयो सरले। तर आज हामी यो कोभिड-19 कोरोना भाइरसको सङ्क्रमण कालमा छौँ अघि, र तपाईँ अहिले टिचर हुनुहुन्छ, जसरी एउटा क्लासरुममा बसेर विद्यार्थीसँग तपाईँले शिक्षा प्रदान गर्ने काम गर्दै हुनुहुन्थ्यो भने आज त्यहाँबाट तपाईँ टाढा हुनुहुन्छ अघि, सम्पूर्ण स्कुल बन्द छन्, अनलाइन स्कुलबाट पढाउनु पर्ने स्थितिहरू छन्। के कस्ता चुनौतीहरू छन् त अहिले?
चुनौतीहरूमा त धेरै छ, यसको लामो कैरन हुन्छ। अब सबैले साँच भारतमै हेरौँ है, यो कोरोना कालमा विश्वव्यापी समस्यामा हामीले हाम्रो वरिपरि हेर्दाखेरि चाहिँ एउटा समस्या चाहिँ के आइलाग्यो भन्दाखेरि धेरै नानीहरूको हातमा फोन छैन, स्मार्टफोन छैन, जसको माध्यमद्वारा पढाइ हुनसक्छ।
यो त विश्वव्यापी समस्या छ।
र आजको नानीहरूमा हामीले एउटा कक्षामा 40 जनाको कक्षामा हेऱ्यौँ भने 10 जना, मुस्किलले 10 जनाहरू हुन्छन् जो चाहिँ एकदमै फोकस पढाइ नै गर्नको लागि आएको हुन्छन्। अरू अरू के के हुन्छ, कोही पढाइमा राम्रो पनि हुँदैनन्, कोही गाउनुमा राम्रो हुन्छन्, कोही अरू अरू क्षेत्रमा राम्रोहरू हुन्छन्। पहिलो देखा परेको समस्या चाहिँ मैले आफ्नै विद्यार्थीहरूमा देखेँ, कतिकोमा फोनहरू छैन र मेरोमा त छँदै छैन, यसकोबाट गरेको म्याम वाट्सएप ग्रुप बन्नेछ, म कसरी पढौँ भनेर उनीहरूले सोधेको थाहा लाग्यो। र अलिक सङ्कट हटेपछि फेरि एक दुई खेप यसो घरतिरै अथवा स्कुलमै कुनै अलग्गै सोसियल डिस्टेन्सिङ मेन्टेन गरेरै हामी पढौँ है भनेर फकाइ फुल्याइ गर्यो, एउटा त हो। अर्को के समस्या आइलाग्यो भन्दाखेरि बाबुआमासँग गफ गर्दा थाहा लाग्यो तपाईँको नानी त छैन अनलाइनमा, पढेन, उसले केही नै बुझाएन, उसले मेरो भिडियो पनि हेऱ्यो कि हेरेन भनेर हामीले सोद्धा चाहिँ अरे कसरी सक्छ, भर्खरै पैसा दिएको होइन, एकदमै इन्टरनेटको प्याक हाल्ने पैसा दिएको कसरी गरेन भन्दा यहाँबाट थाहा भयो विद्यार्थीहरूले पनि धेरै नै चोरी गर्दो रहेछन्। र एउटा कक्षामा हामीले ब्याक बेन्चर्स र फ्रन्ट बेन्चर्स भन्छौँ, हामी त्यहीँनिर प्रत्यक्ष रूपमा हुँदैखेरि नै धेरैजनाले हामीले तह लाउन सकिँदैन। र अनलाइन शिक्षामा त अब यस्तो त धेरै यस्तो लुप होल्सहरू छन् जसमा धेरै कुराहरू छुटेको छ। र म भन्छु कि यो कोरोना कालमा चाहिँ जो नानीहरूले स्मार्टफोन पनि पाएको छैनन्, जसको घरमा राम्रोसँगले बाटो देखाउने गार्जेनहरू पनि छैन, तिनीहरूलाई चाहिँ यो कोरोना चाहिँ डरलाग्दो कोरोना नै भएर आयो। उनीहरूकोमा केही पनि छैन, त्यो जुन ग्याप छ सिक्नुपर्ने कुराको छ, यो कुरा चाहिँ उनीहरू चाहिँ भुक्तभोगी नै भयो भनौँ न, उनीहरू चाहिँ अब भिक्टिमै भयो यो कोरोनाको। सबभन्दा डरलाग्दो चाहिँ त्यो अनुभव मैले गरेँ। त्यो बिचमा पढाइ गर्ने नानीहरूलाई चाहिँ धेरै साह्रो पर्यो र शिक्षकहरूलाई पनि साह्रै परेको, सजिलो त छैन।
अच्छा
एउटा आफ्नो घरमा आफ्नो नानी हुन्छ, उसलाई पढाउने, उसको अनलाइन आउँछ, त्यो फोन फेरि दिइराख्न पनि मिल्दैन नानीहरूलाई। अनि अब आफ्नो विद्यार्थीहरूलाई सधैँभरि सुर्ताइराख्ने बेला चाहिँ एउटा ठुलो च्यालेन्ज नै हो। अब कोही कसैले म 100% 100% सफल भएँ भन्छ भने चाहिँ त्यसले गलत कुरै गर्दैछ भन्ने म अनुभव गरिराखेको छु अहिले।
अच्छा। र सर, यो अहिलेको जुन शिक्षा नीतिको कुराहरू गर्नु पर्दाखेरि जस्तो अहिले कोरोना कालकै अलिकति सन्दर्भलाई जोडौँ, तपाईँ अहिले सेवानिवृत्त हुनुभएको छ र अहिलेको स्थिति तपाईँ पनि देखिरहनु भएको छ, तपाईँको छोराछोरीले या तपाईँका नाता नातिनाले त्यो समस्या झेलिराखेका छन् हो कि सुधारका बाटाहरू के हुन्छ एउटा गुरु भएको हैसियतमा, ताकि एउटा गुरुले विद्यार्थीलाई जसरी पनि बाटो त देखाउन जरुरत नै छ, के भन्नुहुन्छ?
जहाँसम्म नानीलाई पढाइको निरन्तरता दिने हो भने यो एउटा तिनमुखे चुलो जस्तो हुनु अनिवार्य देखिन्छ। एउटा अभिभावक, एउटा शिक्षक र एउटा विद्यार्थीमा 33.3% भागीदारी हुनु जरुरी छ। र मातापिताले जसरी पनि यो कोरोना काल यो चाहेर कसैले आएको ल्याएको होइन, यसमा जति दुःख भयो भने एउटा सानो खालको स्मार्टफोन नानीलाई किनिदिएर उसलाई बिहान बेलुका गाइड गर्नै पर्छ। र शिक्षक शिक्षिकाले आफ्नो समयमा जुन पठाउनुहुन्छ होमवर्कहरू त्यो मातापिता बसेर हुन्छ कि फकाएर नानीलाई त्यो गर्न लगाउनुपर्छ। त्यसो गर्दाखेरि शिक्षकले दिएको जुन कार्यक्रम छ त्यो नानीले गर्छ अनलाइन मार्फत, र गार्जेनको पनि त्यहाँ गाइडेन्स भयो भने यहाँ तिनैजनाको त्यहाँ बराबरी सहभागिता हुन्छ र त्यो नानीले सही मार्ग पाउँछ। सुरु सुरुका दिनमा निकै तकलिफ होला, किनभने त्यो नानी साथीसँग छैन, कसैको सहायता पाउँदैन। अनलाइनमा त आफूले पढेर आफ्नो दिमागको मात्रै कुराले त्यो उत्तर खोज्न पर्छ र पनि कति कुरा त नानीले आफ्नो अनलाइनबाट पनि खोजेर निकाल्छ। यसरी चाहिँ यो प्रणालीलाई अगाडि लान सकियो भने 1-2 महिनादेखि चाहिँ अनि यो नानीले पनि बिस्तारै त्यो ट्र्याक पक्रिन्छ, मार्ग पक्रिन्छ। गार्जेनले पनि आफ्नो ड्युटी अभिभावकले बुझ्छन् राम्रोसितले, अनि शिक्षकलाई पनि समय समयमा त्यसको निर्क्योल गरेर, त्यसको हेरविचार गरेर कमी कमजोरी नानीको पनि छुट्याउन र आफूले पनि के के दिँदा चाहिँ नानीले सहज पर्छ अनि सहजसितले गरेर समयमा त्यसको प्रतिफल आउँछ र अर्को प्रमोसन गर्नका लागि चाहिँ नानीलाई सही बन्छ भन्नेका लागि चाहिँ यो तिनैजनाको बराबरी भागीदारी हुनु आवश्यक छ।
अच्छा। र हामी शिक्षक दिवसको पावन उपलक्ष्यमा एउटा कुरा के गरौँ भने आज हाम्रो भारतमा एउटा चुनौती के छ भने सरकारी स्कुल र निजी स्कुल बिचको प्रतिस्पर्धा चलिराखेको छ। एउटा गरिब घरको परिवारको नानीलाई पनि प्राइभेट स्कुल पढाउनाले उसको भविष्य निर्माण हुन्छ भन्ने सोच आज अभिभावकमा परेको छ र दिनोदिन सरकारी विद्यालयहरू खाली बन्दै गइराखेका छन् या भनौँ विद्यार्थीको जनसङ्ख्या घट्दै गइराखेको छ। यसको परिणाम कस्तो बन्दो हो त सर?
मानिसमा एउटा छाप बसेको छ कि प्राइभेट स्कुल पढायो भने नानीको दिमाग एकदम तिखो भएर आउँछ र ऊ धेरै उन्नति गर्न सक्छ र मातापिताले सोचेको अनुसारको नानी बन्न सक्छ। यहाँभित्र एउटा मातापिताको एउटा स्वार्थ छ कि प्राइभेट स्कुल पढायो भने हामीले सोचेर खर्च गरे अनुसारको नानी चाहिँ डाक्टर इन्जिनियर बन्छ कि बन्दैन भन्ने मातापिताको ध्येय छ। त्यो भित्र लागेका छन् मानिसहरू। त्यसकारण एउटा मस्टरोल गर्ने मान्छेले पनि नानीलाई भोकै खाइ नखाइ तिर्खै पनि लगेर प्राइभेट स्कुलमा लाउँछ र उसको सरकारी विद्यालयमा चाहिँ किन विश्वास हरायो त भन्दाखेरि प्राइभेट स्कुलमा 14-15वटा किताब हुन्छन् एउटा क्लास 1 क्लास 2 मा पढ्ने भने सरकारी स्कुलमा त अहिले त एउटा वा दुईवटा पुस्तकले दिन बितिहाल्छ। त्यो भित्र अलिकति म्याथमेटिक्स छ, अलिकति इङ्ग्लिस छ, अलिकति सोसियल साइन्स छ, अलिकति भर्नाकुलर छ, बस। आफ्टरनुनदेखि त नानी पढ्छ, खेल्छ, खान्छ, त्यति मात्रै छ। मिड डे मिल खान्छ, जबकि प्राइभेट स्कुलमा त मिड डे मिल सिस्टम त अहिलेसम्म मलाई त थाहा छैन, हामीलाई त्यो थाहा छैन। त्यसो गर्दाखेरि मिड डे मिल खान्छ नानी, खेल्छ ओर्छ, आउँछ, प्रशस्त खेल्ने टाइम भयो र उसको होमवर्कहरू पनि केही छ छैन, कम्ती नानीहरू छन् गभर्मेन्ट स्कुल गर्छन्, तर खोराक नानीलाई कम्ती भयो। अर्को कुरा, प्राइभेट स्कुलमा नानी मातापिताले डोर्याउँछन्, लान्छन्, ल्याउँछन्, पानी, भोग, तिर्खा, टिफिन, बिहान बेलुकाको ट्युसन, लुगा फाटा सबै उनीहरूको एकदम गाइडलाइनमा हुन्छ। जबकि प्राइभेट स्कुलमा नानी लगाइदियो स्कुल अनि छोडिदियो राम भरोसे, अब नानीले कसरी हुन्छ? जति प्राइभेट स्कुलमा ध्याउन्ती गरेर मातापिताले गर्छन् त्यति नै प्राइभेट स्कुलमा पनि गभर्मेन्ट स्कुलमा पनि गर्नुपर्छ र गभर्मेन्ट स्कुलमा पनि प्राइभेट स्कुल जति नै पुस्तक हुनु चाहिँ पर्छ। बराबरी होस् नानीको पुस्तक, किनभने प्राइभेट स्कुलमा कम्ती स्यालेरी खानेले पनि त्यति कभर गर्नु हुँदैछ र नानीलाई 80-90% मार्क्स ल्याउने योग्य बनाउनु हुँदैछ भने सरकारी विद्यालयका शिक्षक शिक्षिकाहरूले पनि त्यति नै बनाउन सक्नुहुन्छ। यो विश्वसनीय कुरो हो, तर पुस्तक चाहिँ एट पार हुनुपर्छ, सिलेबस चाहिँ प्राइभेट र गभर्मेन्टमा अलग अलग नहोस्। त्यसो गर्दा चाहिँ त्यही पुस्तक पढेर नानी यहाँ पनि उहाँ पनि हुँदाखेरि अनि याद हुन्छ नि, शिक्षकलाई अनि लाग्छ कि हाम्रो नानी किन कमजोरी भयो प्राइभेटभन्दा, के कमी छ हामीमा, अनि मात्रै एउटा उनीहरूले एउटा ज्ञान आउँछ र कमी कमजोरी पछ्याउन सजिलो पर्छ।
हजुर, र आजको हाम्रो विशेष चर्चामा हामीले विश्व शिक्षक दिवसको पावन उपलक्ष्यमा विशेष जानकारी दियौँ र हाम्रो निर्धारित समय पनि पुरा भइसकेको छ। आदरणीय दर्शक महानुभाव, संसारमा जुन शिक्षा व्यवस्था नीति छ, सबै राष्ट्रको आफ्नै आफ्ना शिक्षा नीति व्यवस्थाहरू छन् अनि हाम्रो भारत देशको पनि आफ्नै शिक्षा नीति व्यवस्था छ र हाम्रो राष्ट्रमा शिक्षा नीति व्यवस्थामा विपुल परिवर्तन हुँदै आइराखेको छ। अहिले 2020 सालमा एउटा नयाँ शिक्षा नीति लागू भइसकेको छ, जसमा सम्पूर्ण विद्यार्थीको चरित्र निर्माण गर्ने यसमा व्यवस्थापन रहिआएको छ र आज हामीले यो समग्र कुराहरूलाई यसमा समेट्न सकेनौँ र एउटा शिक्षक र विद्यार्थी माझको सम्बन्ध सदैव स्थापित रहिरहोस् र चरित्रवान विद्यार्थीको यहाँ सृजना होस् र भविष्यमा हाम्रो भारत देशमा यी शिष्यहरूले गुरु बनेर भारतलाई एउटा दिशा दिन सकुन्, हामी यही कामना गर्दै हाम्रो कार्यक्रम यही विसर्जन गर्दैछौँ। र आज हजुरहरू आइदिनु भयो र विश्व शिक्षक दिवसको पावन उपलक्ष्यमा चर्चा गर्न पाइयो। हजुरहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार।
धन्यवाद।